राष्ट्रपति र सभामुख आफ्नो पार्टीले पाउने सहमति भएको दावी गर्दै आएको एमाले भने पछिल्लो राजनीतिक घटनाक्रमप्रति सशंकित भएको हो। यसरी हेर्दा सेरोमोनियल भूमिकामा रहेको राष्ट्रपति पदका लागि दलहरू तानातान गरिरहेका छन्। राष्ट्रपति जस्तो आलंकारिक पदका लागि हुने दलीय खिचातानी सुखद नभएको कतिपयको बुझाइ छ।
संविधानले सेरेमोनियल राष्ट्रपतिको परिकल्पना गरे पनि दलहरूले राष्ट्रपति पदलाई प्रतिष्ठाको लडाईँ बनाएका छन्। संविधानले राष्ट्रपतिलाई मन्त्री परिषदले सिफारिश गरेका निर्णय कार्यान्वयन गर्ने अधिकार मात्रै दिएको छ। जस अपजसको भारी कार्यकारी प्रधानमन्त्री मातहत रहने संविधानमा उल्लेख छ। तर संविधान जारी भएपछिको दोस्रो निर्वाचनसम्म आइपुग्दा सरकार निर्माण र सत्ता भागबण्डाको केन्द्रमा राष्ट्रपति पद हुन पुगेको छ। राष्ट्रपतिलाई आफ्नो स्वार्थ अनुसार प्रयोग गरिएको यस अघिको दृष्टान्तले पनि राष्ट्रपति पद दलीय स्वार्थको केन्द्र भागमा परेको देखिन्छ। राष्ट्रपति कार्यालयबाट विगतमा भएका काम कार्यवाही निष्पक्ष हुन नसक्दा नै सहमति आधारमा चयन गर्नुपर्ने अवस्था सिर्जना भएको माओवादी केन्द्रकै स्थायी कमिटि सदस्य पम्फा भूषालको तर्क छ।
यो विगतमा सेरेमोनियललाई पनि कार्यकारी बनाउने प्रयत्न गरियो। त्यसैले पनि हामीलाई सेरेमोनियलै हो, सेरेमोनियलै भूमिका पूरा गर्ने एउटा साझा व्यक्तित्व चाहिएको छ। त्यसैले राष्ट्रिय सहमतिबाट अघि जानुपर्छ भन्ने हाम्रो छ। एमाले सहितको सहमति, संसदमा हुने मुख्य मुख्य दलहरूको साझा सहमति भन्ने हो हाम्रो।
प्रधानमन्त्रीमा पुष्पकमल दाहाललाई समर्थन गर्दा नै राष्ट्रपति र सभामुख दुवै पद आफूहरूले पाउने सहमति भएको एमाले दावी गर्दै आएको छ। तर माओवादी केन्द्रले राष्ट्रिय सहमति भन्न थालेपछि एमाले यतिखेर सशंकित र रक्षात्मक देखिएको छ। कंग्रेस नेतृत्वको गठबन्धन भत्काएपछि माओवादीलाई सरकारको नेतृत्व दिएर एमाले राष्ट्रपति पद स्वतः आफ्नो हुने बताएको छ। उसले अन्तिम समयमा आफ्नै पार्टीबाट राष्ट्रपति बन्ने र त्यो राष्ट्रिय सहमतिकै आधारमा हुने बताउँदै आएको छ। माओवादी केन्द्रले एमालेसँगको गठबन्धन तोडेर कंग्रेससँग सहमति गर्ने अवस्था नरहेको एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ बताउँछन्।
राष्ट्रिय सहमति कहाँ दियो भने राष्ट्रिय सहमति हुन्छ र तपाईँले कसरी असलाउनुहुन्छ?
एमालेबाट राष्ट्रपति चयन भएन भने
चयन नहुने चाहिँ कुनै सम्भावना छैन।
ढुक्क हो तपाईँहरू?
त्यसो किन गठबन्धन तोड्नु पर्यो? राष्ट्रिय सहमतिको लागि सर्वदलीय बैठक बस्यो, त्यहाँ सानो छ त त्यो निर्णय गर्ने कुरा थिएन। गठबन्धन एउटा बन्छ, गठबन्धन भन्दा बाहिर।
पार्टी सभापति शेरबहादुर देउवाको अडानपछि आश्चर्यजनक रूपमा सत्ताबाट बाहिर नपुगेको कंग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएर गठबन्धन भत्काउने भगीरथ प्रयास गरिरहेको छ। माओवादीले राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपति चयन गर्ने भनिरहँदा कंग्रेसले राष्ट्रपति चुनावको मतभारको अंकगणितीय हिसाब गरिरहेको छ। संघीय संसद र प्रदेशसभामा दलहरूले प्राप्त गरेको सीट अनुसार नेपाली कंग्रेसको मतभार 16,221, एमालेको 15,233, माओवादी केन्द्रको 7,745, एकीकृत समाजवादीको 2574, राप्रपाको 2450 र जसपाको 2145 छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको 1580, जनमत पार्टीको 1242, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको 971, नागरिक उन्मुक्ति पार्टीको 892, नेपाल मजदुर किसान पार्टीको 223 र जनमोर्चाको 206 मतभार रहेको छ। माओवादी केन्द्रले साथ दियो भने प्रतिपक्षमा रहेका एकीकृत समाजवादी, जसपा, लोसपा लगायतको समर्थनमा राष्ट्रपति पद प्राप्त गर्ने कंग्रेसको रणनीति देखिन्छ। कंग्रेस नेता एवं पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की पनि राष्ट्रपति पदमा कंग्रेसको दावी स्वाभाविक भएको तर्क गर्छन्।
राष्ट्रपति मुलुकको अभिभावक हो र सर्वस्वीकार्य व्यक्ति राष्ट्रपति बन्नुपर्दछ। त्यस दिशामा हामी सबैको ध्यान केन्द्रित हुनु जरुरी छ।
कंग्रेस बाहेक चाहिँ राष्ट्रपति सर्वस्वीकार्य हुन सक्दैन,
अहिले मुलुकको राजनीतिको यथार्थतालाई पनि ध्यानमा दिएर विश्लेषण गरेर अगाडि हामी बढ्यौँ भनेदेखि हाम्रो बीचमा कुनै दुविधा हुन्छ भन्ने मलाई लाग्दैन।
दावी रहन्छ कंग्रेसको पनि राष्ट्रपतिमा। अब
कंग्रेसको दाबी नरहने त कुरै रहन्न।
मुलुकमा गणतन्त्र स्थापनापछि कार्यकारी प्रधानमन्त्री र संवैधानिक राष्ट्रपतिको परिकल्पना गरिएको छ। आम अपेक्षा पनि त्यही थियो। तर पछिल्लो डेढ दशकमा दलहरूले आफू अनुकूल प्रयोग गर्दै जाँदा राष्ट्रपति संस्था शक्तिशाली बन्दै गएको र यसले संवैधानिक व्यवस्थालाई नै जोखिम बढाएको प्रथम राष्ट्रपति रामवरण यादवका प्रेस सल्लाहकार राजेन्द्र दाहालको तर्क छ।
राष्ट्रपतिले कुनै राम्रा काम पनि गर्दैन, कुनै नराम्रा काम पनि गर्दैन, कुनै जस लिने काम पनि गर्दैन, कुनै अपजस लिने काम पनि गर्दैन भन्ने बुझाइ भयो। तर व्यवहारमा राजनीतिक दलहरूले राष्ट्रपति संस्थालाई यसरी उपयोग गर्दै गए कि एउटाले उपयोग गर्यो, अर्कोले अपजस लगायो, अनि अर्कोले जस दियो, अनि अर्कोले फेरि उपयोग गर्यो, जस दियो, अनि अर्कोले अपजस लगायो। त्यो गर्दै गर्दै गर्दाखेरि नयाँ नजिरहरू स्थापना हुँदै गए। ती नजिर बन्दै गइसकेपछि संविधानको मर्म आफ्नो ठाउँमा रहिराख्यो र यता व्यवहार चाहिँ अब राष्ट्रपति एउटा बलियो शक्ति केन्द्रको रूपमा त्यो पद अथवा त्यो संस्था चाहिँ स्थापित हुँदै गयो।
संविधान जारी भएर दोस्रो आम निर्वाचनसम्म आइपुग्दा समेत राष्ट्रपति संस्थाको भूमिका कार्यकारी जस्तो देखिन थालेको भन्दै आलोचना र टिप्पणी भइरहेका छन्। यस्तो अवस्थामा दलहरूले राष्ट्रपति चयन प्रक्रियालाई प्रतिष्ठाको लडाई बनाउँदा लोकतन्त्र
राष्ट्रपति र सभामुख आफ्नो पार्टीले पाउने सहमति भएको दावी गर्दै आएको एमाले भने पछिल्लो राजनीतिक घटनाक्रमप्रति सशंकित भएको हो। यसरी हेर्दा सेरोमोनियल भूमिकामा रहेको राष्ट्रपति पदका लागि दलहरू तानातान गरिरहेका छन्। राष्ट्रपति जस्तो आलंकारिक पदका लागि हुने दलीय खिचातानी सुखद नभएको कतिपयको बुझाइ छ।
संविधानले सेरेमोनियल राष्ट्रपतिको परिकल्पना गरे पनि दलहरूले राष्ट्रपति पदलाई प्रतिष्ठाको लडाई बनाएका छन्। संविधानले राष्ट्रपतिलाई मन्त्री परिषदले सिफारिश गरेका निर्णय कार्यान्वयन गर्ने अधिकार मात्रै दिएको छ। जस अपजसको भारी कार्यकारी प्रधानमन्त्री मातहत रहने संविधानमा उल्लेख छ। तर संविधान जारी भएपछिको दोस्रो निर्वाचनसम्म आइपुग्दा सरकार निर्माण र सत्ता भागबण्डाको केन्द्रमा राष्ट्रपति पद हुन पुगेको छ। राष्ट्रपतिलाई आफ्नो स्वार्थ अनुसार प्रयोग गरिएको यस अघिको दृष्टान्तले पनि राष्ट्रपति पद दलीय स्वार्थको केन्द्र भागमा परेको देखिन्छ। राष्ट्रपति कार्यालयबाट विगतमा भएका काम कार्यवाही निष्पक्ष हुन नसक्दा नै सहमतिय आधारमा चयन गर्नुपर्ने अवस्था सिर्जना भएको माओवादी केन्द्रकै स्थायी कमिटि सदस्य पम्फा भूषालको तर्क छ।
यो विगतमा सेरेमोनियललाई पनि कार्यकारी बनाउने प्रयत्न गरियो। त्यसैले पनि हामीलाई सेरेमोनियलै हो, सेरेमोनियलै भूमिका पुरा गर्ने एउटा साझा व्यक्तित्व चाहिएको छ। त्यसैले राष्ट्रिय सहमतिबाट अघि जानुपर्छ भन्ने हाम्रो छ। एमाले सहितको सहमति, संसदमा हुने मुख्य मुख्य दलहरूको साझा सहमति भन्ने हो हाम्रो।
प्रधानमन्त्रीमा पुष्पकमल दाहाललाई समर्थन गर्दा नै राष्ट्रपति र सभामुख दुवै पद आफूहरूले पाउने सहमति भएको एमाले दावी गर्दै आएको छ। तर माओवादी केन्द्रले राष्ट्रिय सहमति भन्न थालेपछि एमाले यतिखेर सशंकित र रक्षात्मक देखिएको छ। कंग्रेस नेतृत्वको गठबन्धन भत्काएपछि माओवादीलाई सरकारको नेतृत्व दिएर एमाले राष्ट्रपति पद स्वतः आफ्नो हुने बताएको छ। उसले अन्तिम समयमा आफ्नै पार्टीबाट राष्ट्रपति बन्ने र त्यो राष्ट्रिय सहमतिकै आधारमा हुने बताउँदै आएको छ। माओवादी केन्द्रले एमालेसँगको गठबन्धन तोडेर कंग्रेससँग सहमति गर्ने अवस्था नरहेको एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ बताउँछन्।
राष्ट्रिय सहमति कहाँ दियो भने राष्ट्रिय सहमति हुन्छ र तपाईँले कसरी असलाउनुहुन्छ?
एमालेबाट राष्ट्रपति चयन भएन भने
चयन नहुने चाहिँ कुनै सम्भावना छैन।
ढुक्क हो तपाईँहरू?
त्यसो किन गठबन्धन तोड्नु पर्यो? राष्ट्रिय सहमतिको लागि सर्वदलीय बैठक बस्यो, त्यहाँ बसाएन त त्यो निर्णय गर्ने कुरो त थिएन। गठबन्धन एउटा बन्छ, गठबन्धन भन्दा बाहिर।
पार्टी सभापति शेरबहादुर देउवाको अडानपछि आश्चर्यजनक रूपमा सत्ताबाट बाहिर नपुगेको कंग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएर गठबन्धन भत्काउने भगीरथ प्रयास गरिरहेको छ। माओवादीले राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपति चयन गर्ने भनिरहँदा कंग्रेसले राष्ट्रपति चुनावको मतभारको अंकगणितीय हिसाब गरिरहेको छ। संघीय संसद र प्रदेशसभामा दलहरूले प्राप्त गरेको सीट अनुसार नेपाली कंग्रेसको मतभार 16,221, एमालेको 15,233, माओवादी केन्द्रको 7,745, एकीकृत समाजवादीको 2574, राप्रपाको 2450 र जसपाको 2145 छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको 1580, जनमत पार्टीको 1242, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको 971, नागरिक उन्मुक्ति पार्टीको 892, नेपाल मजदुर किसान पार्टीको 223 र जनमोर्चाको 206 मतभार रहेको छ। माओवादी केन्द्रले साथ दियो भने प्रतिपक्षमा रहेका एकीकृत समाजवादी, जसपा, लोसपा लगायतको समर्थनमा राष्ट्रपति पद प्राप्त गर्ने कंग्रेसको रणनीति देखिन्छ। कंग्रेस नेता एवं पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की पनि राष्ट्रपति पदमा कंग्रेसको दावी स्वाभाविक भएको तर्क गर्छन्।
कि राष्ट्रपति मुलुकको अभिभावक हो र सर्वस्वीकार्य व्यक्ति राष्ट्रपति बन्नुपर्दछ। त्यस दिशामा हामी सबैको ध्यान केन्द्रित हुनु जरुरी छ।
कंग्रेस बाहेक चाहिँ राष्ट्रपति सर्वस्वीकार्य हुन सक्दैन,
अहिले मुलुकको राजनीतिको यथार्थतालाई पनि ध्यानमा दिएर विश्लेषण गरेर अगाडि हामी बढ्यौँ भनेदेखि हाम्रो बीचमा कुनै दुविधा हुन्छ भन्ने मलाई लाग्दैन।
दावी रहन्छ कंग्रेसको पनि राष्ट्रपतिमा। अब
कंग्रेसको दाबी नरहने त कुरै रहन्न।
मुलुकमा गणतन्त्र स्थापनापछि कार्यकारी प्रधानमन्त्री र संवैधानिक राष्ट्रपतिको परिकल्पना गरिएको छ। आम अपेक्षा पनि त्यही थियो। तर पछिल्लो डेढ दशकमा दलहरूले आफू अनुकूल प्रयोग गर्दै जाँदा राष्ट्रपति संस्था शक्तिशाली बन्दै गएको र यसले संवैधानिक व्यवस्थालाई नै जोखिम बढाएको प्रथम राष्ट्रपति रामवरण यादवका प्रेस सल्लाहकार राजेन्द्र दाहालको तर्क छ।
राष्ट्रपतिले कुनै राम्रा काम पनि गर्दैन, कुनै नराम्रा काम पनि गर्दैन, कुनै जस लिने काम पनि गर्दैन, कुनै अपजस लिने काम पनि गर्दैन भन्ने बुझाइ भयो। तर व्यवहारमा राजनीतिक दलहरूले राष्ट्रपति संस्थालाई यसरी उपयोग गर्दै गए कि एउटाले उपयोग गर्यो, अर्कोले अपजस लगायो अनि अर्कोले जस दियो, अनि अर्कोले फेरि उपयोग गर्यो, जस दियो, अनि अर्कोले अबजस लगायो। त्यो गर्दै गर्दै गर्दाखेरि नयाँ नजिरहरू स्थापना हुँदै गए। ती नजिर बन्दै गइसकेपछि संविधानको मर्म आफ्नो ठाउँमा रहिराख्यो र यता व्यवहार चाहिँ अब राष्ट्रपति एउटा बलियो शक्ति केन्द्रको रूपमा त्यो पद अथवा त्यो संस्था चाहिँ स्थापित हुँदै गयो।
संविधान जारी भएर दोस्रो आम निर्वाचनसम्म आइपुग्दा समेत राष्ट्रपति संस्थाको भूमिका कार्यकारी जस्तो देखिन थालेको भन्दै आलोचना र टिप्पणी भइरहेका छन्। यस्तो अवस्थामा दलहरूले राष्ट्रपति चयन प्रक्रियालाई प्रतिष्ठाको लडाई बनाउँदा लोकतन्त्र।